राष्ट्रिय सभा निर्वाचनको अन्तिम मत परिणाम सार्वजनिक। नवनिर्वाचित 19 राष्ट्रिय सभा सदस्य को को हुन् यसबारे पुरै जानकारी। राष्ट्रिय सभामा विजेता 19 उम्मेद्वार जो फागुन 20 पछि सदनमा हुनेछन्। संविधान सभापछि राष्ट्रिय सभामा चन्द्र बोहरा। कर्णालीबाट राष्ट्रिय सभामा सत्ता गठबन्धनका 3 जना उम्मेद्वार निर्वाचित। लुम्बिनीमा कंग्रेसकी विष्णु सापकोटा र माओवादी केन्द्रका जक्कु सुवेदी निर्वाचित। बागमतीमा सत्ता गठबन्धनका 4 जना उम्मेद्वार निर्वाचित। सुदूरपश्चिमका 3वटा सत्ता गठबन्धनका उम्मेद्वार निर्वाचित। 35 वर्ष मुनिका युवाहरूले हाँकिरहेका छन् काठमाडौँ सहर। गृहमन्त्रीलाई पछ्याउँदै गएका सहकारी पीडितले भने हामीलाई लुट्ने कहाँ छन्। कोरोनाको 40 लाख खोप इटा भट्टामा हालेर नष्ट गरिँदै मध्य प्रदेशको बेटी बचाऊ बेटी पढाऊ अभियानमा भ्रष्टाचार ठहर। राष्ट्रिय सभा सदस्यका लागि स्वतन्त्रताको न उम्मेद्वार न मतदान। न्यू रोडका लागि पार्किङको विकल्प खोज्दै काठमाडौँ महानगर। बालेन शाहले के भने यसबारे पुरै जानकारी। नेकपा एमालेको अर्को सरप्राइज जित। कृष्ण प्रसाद सिटौला अब राष्ट्रिय सभा अध्यक्ष। विकल पौडेल र सुनिल पौडेललाई 7 दिनसम्म थुनामा राख्न अनुमति। मुगुमा भाइरल ज्वरोका कारण 3 जनाको मृत्यु। सेनिटरी प्याडमा भ्रष्टाचार, 5 जना विरुद्ध विशेष अदालतमा मुद्दा। काम गर्दै पढ्ने सपना बोकेर क्यानाडा पुगेका विद्यार्थीको बिचल्ली। बालकुमारी घटनामा मारिएका 2 युवाको परिवारलाई दियो 10-10 लाख राहत। 11 वर्षपछि मोदीबेनीबाट फिल्ममा फर्किँदै रेजिना उप्रेती। पूर्व प्रेमीको ढोकामा युवतीले गरिन् बम आक्रमण। मनाङको तापक्रम -22 डिग्री सेल्सियस। क्रिप्टो करेन्सी कारोबार गर्ने 2 जना विरुद्ध 14 करोडको बिगो मागदावी गर्दै मुद्दा दर्ता। एकै दिन 4 निकायका 222 कर्मचारी छड्केमा सामान्य प्रशासनकै 133 जना परे। जहाज किन्न 1 खर्ब 35 अर्ब ऋण खोज्दै वायुसेवा निगम। राहुल महरालाई पूर्वपक्षका लागि थुनामै राख्न उच्च अदालतको आदेश। नाबालिका बलात्कार गरेको छुट्टा छुट्टै घटनामा आरोपित 2 नाबालक पक्राउ। अमेरिका सहित आधा दर्जन देशको सेनामा नेपालीको गैरकानुनी आबद्धता। एमाले कार्यकर्ताको विद्रोहले मैले चुनाव जिते भन्दै सिटौलाको भनाई। एउटै व्यक्ति 2 सरकारी कम्पनीको कार्यकारी प्रमुख, यो कसरी सम्भव भयो यसबारे पुरै जानकारी। मध्य प्रदेशमा मुख्यमन्त्री फेर्न जनमतले गठबन्धनमा दबाब दिने। साइकल खरिद प्रकरण, तत्कालीन प्रदेश सचिव भूषाललाई 3 महिना कैदको फैसला। वायु प्रदूषणबाट नेपालमा वार्षिक 9000 भन्दा बढी मानिसको ज्यान जान्छ, कसरी जोगिने यसबारे पुरै जानकारी पनि आजकै समाचारमा। 3 दिनसम्म ठूलो वर्षाको सम्भावना छैन भन्दै मौसमविदको भनाई। फेरि कुटिए डाक्टर। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा फुड पोइजनिङबाट बच्न के गर्ने यसबारे पुरै जानकारी पनि आजकै समाचारमा। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाझैँ आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज मिति विक्रम सम्वत 2080 साल माघ 12 गते शुक्रबार, इस्वी सम्वत 2024 का मुख्य मुख्य समाचार सुरु गरौँ। 19 नवनिर्वाचित राष्ट्रिय सभा सदस्यको प्रसंगबाट। निर्वाचन आयोगले राष्ट्रिय सभा सदस्य निर्वाचनको अन्तिम मत परिणाम सार्वजनिक गरेको छ। साथै प्रदेशका निर्वाचन अधिकृतहरूको कार्यालयबाट मतगणनाको नतिजा अनुसार अन्तिम नतिजा प्रकाशित गरिएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिए। राष्ट्रिय सभा सदस्यमा 19 सदस्य निर्वाचित भएका छन्। फागुन 20बाट रिक्त हुने 20 सिट मध्ये निर्वाचनबाट पूर्ति हुने 19 सिटका लागि 7वटै प्रदेशमा बिहिबार निर्वाचन भएको थियो। एकजना सदस्य भने सरकारको सिफारिसमा राष्ट्रपतिले मनोनयन गर्नेछन्। निर्वाचनमा एक सिटमा मात्र एमाले विजयी भएको छ भने बाँकी 18 सिटमा सत्ता गठबन्धन विजयी भएको छ। कंग्रेसले 10 सिटमा विजय हासिल गर्दा एमाले एक सिट मात्र जित्न सफल भएको छ। सत्ताको नेतृत्वकर्ता दल माओवादीले 6 सिटमा उम्मेद्वार उठाए पनि 5 सिट मात्र जित्न सक्यो। कोशीमा माओवादी सत्ता गठबन्धनको अन्तर्घातको शिकार बन्यो। एकीकृत समाजवादीले 2 सिट सुरक्षित गरेको छ भने जसपाले 1 सिट जोगाएको छ। आउनुहोस् दर्शक महानुभावहरू, कुन प्रदेशमा कुन पार्टीले कति कति सिट पायो यसबारेमा महत्त्वपूर्ण जानकारी गराउँ। कोशी प्रदेशबाट कंग्रेसका कृष्ण प्रसाद सिटौला र एमालेबाट रुक्मणी कोइराला विजयी भएका छन्। उनले नेकपा एमाले र राप्रपाका संयुक्त उम्मेद्वार उद्धव पौडेललाई हराउँदै राष्ट्रिय सभाको यात्रा पक्का गरेका हुन्। प्रदेशसभाको मतगणना पछि परे पनि सिटौला स्थानीय तहमा एमालेका समेत केही मत तानेर विजयी भएका हुन्। उनले 5295 मतभार पाएका छन्। उनका प्रतिद्वन्द्वी पौडेलले 4562 मत पाएका छन्। आगामी दिनमा सिटौलालाई राष्ट्रिय सभा अध्यक्षका रूपमा हेरिएको छ। हालका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाको अवधि फागुन 20बाट सकिँदैछ। कोशी प्रदेशबाट राष्ट्रिय सभा सदस्य महिलातर्फ नेकपा एमालेकी रुक्मणी कोइराला विजयी भएकी हुन्। नेकपा माओवादी केन्द्रबाट सत्ता गठबन्धनकी उम्मेद्वार चम्पादेवी कार्कीलाई हराउँदै कोइराला राष्ट्रिय सभा सदस्यमा निर्वाचित भएकी हुन्। कोइरालाले 5086 मत प्राप्त गरिन्। उनकी प्रतिस्पर्धी चम्पादेवी कार्कीले 4992 मत पाएकी छन्। कार्की नेकपा माओवादी केन्द्रबाट गठबन्धनको उम्मेद्वार भएकी थिइन् भने उता एमालेकी कोइरालालाई राष्ट्रिय प्रजातन्त्र पार्टीले सघाएको थियो। त्यसैगरी मध्य प्रदेशमा कंग्रेसले 1 र जसपाले 1 सिट पाएका छन्। राष्ट्रिय सभाको निर्वाचनमा मधेसतर्फका दुवै सिटमा सत्ता गठबन्धनका उम्मेद्वार विजयी भएका छन्। मधेसबाट नेपाली कंग्रेसका आनन्द प्रसाद ढुङ्गाना र जनता समाजवादी पार्टीकी पूजा चौधरी विजयी भएका हुन्। ढुङ्गानाले 7370 मतभार पाए भने जसपाकी चौधरीले 7929 मतभार ल्याएकी छन्। त्यसैगरी बागमती प्रदेशमा कंग्रेसले 2, माओवादीले 1 र एकीकृत समाजवादीले 1 सिट पाएको छ। राष्ट्रिय सभा निर्वाचनमा बागमतीमा सत्ता गठबन्धनका चारैजना उम्मेद्वार विजयी भएका छन्। बिहिबार भएको मतदानमा अपाङ्गतर्फका नेकपा माओवादी केन्द्रका सूर्यकृष्ण अधिकारी विजयी भएका छन्। उनको पक्षमा 6383 मतभार परेको छ। बागमतीमा अन्यतर्फ सत्ता गठबन्धनबाट नेपाली कंग्रेसका उम्मेद्वार जितजङ बस्नेत विजयी भएका छन्। बस्नेतको पक्षमा 6521 मतभार देखिएको छ। बागमतीमा नेपाली कंग्रेसकी उम्मेद्वार विष्णु कुमारी पुडासैनी महिलाबाट विजयी भएकी छन्। पुडासैनीका पक्षमा 6626 मतभार पर्यो। बागमतीमै नेकपा एकीकृत समाजवादीका घनश्याम रिजाल चुनिएका छन्। दलित क्लस्टरका उम्मेद्वार रिजाल विजयी भएका हुन्। रिजालको पक्षमा 6512 मतभार आएको छ। त्यसैगरी लुम्बिनी प्रदेशमा कंग्रेसले 1 र माओवादीले 1 सिट पाएको छ। लुम्बिनीमा प्रदेशसभाबाट दुईवटै सिटमा सत्ता गठबन्धनका उम्मेद्वार विजयी भएका छन्। लुम्बिनीबाट नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्रका उम्मेद्वार विजयी भएका हुन्। राष्ट्रिय सभा निर्वाचनको मतपरिणाम अनुसार कंग्रेसकी विष्णु कुमारी सापकोटा र माओवादी केन्द्रका झक्कु प्रसाद सुवेदी विजयी भएका छन्। सापकोटाले 5435 मतभार प्राप्त गरिन्। उनकी प्रतिस्पर्धी नेकपा एमालेकी तुलसा केसीले 2867 मतभार प्राप्त गरिन्। अन्यतर्फ सुवेदीले एमालेका उम्मेद्वार झपेन्द्र जेसीलाई पराजित गरे। यस समूहमा राप्रपाबाट विजय लक्ष्मी सिंह र जनमत पार्टीका बालगोविन्द चौधरीले उम्मेद्वार दिएका थिए। त्यसैगरी गण्डकी प्रदेशमा कंग्रेसका 2 र माओवादीले 1 सिट पाएको छ। गण्डकी प्रदेशबाट सत्ता गठबन्धनका तीनैवटै उम्मेद्वार राष्ट्रिय सभामा निर्वाचित भएका छन्। सत्ता गठबन्धनको तर्फबाट महिलामा पर्वतकी मनरूपा शर्मा खुला, अन्यतर्फ गोर्खाका किरण बाबु श्रेष्ठ र अपाङ्गता अल्पसंख्यकतर्फ तनहुका पदम परियार विजयी भएका छन्। मनरूपा माओवादी केन्द्र र बाँकी दुईजना कंग्रेसबाट उम्मेद्वार थिए। मनरूपा 3660 मतभारसहित विजयी हुँदा प्रतिस्पर्धी एमालेकी सम्झना देवकोटाले 2553 र राप्रपाबाट उम्मेद्वारी दिएकीले 106 मत प्राप्त गरिन्। अपाङ्ग अल्पसंख्यकतर्फ कंग्रेसमा पदम परियारले 3774 मतभार प्राप्त गर्दा एमालेका हेमन्त शेरचनले 2458 मतभार प्राप्त गरे। खुलातर्फ कंग्रेसका किरण बाबु श्रेष्ठ 3808 मतभारसहित विजयी हुँदा उनका निकटतम प्रतिद्वन्द्वी एमालेका चक्रबहादुर पराजुलीले 2477 मत प्राप्त गरे। त्यसैगरी कर्णाली प्रदेशमा कंग्रेसका 1, माओवादीका 1 र एकीकृत समाजवादीले 1 सिट प्राप्त गरेको छ। राष्ट्रिय सभा सदस्य निर्वाचनमा कर्णालीबाट सत्ता गठबन्धनका तीनैवटै उम्मेद्वार विजयी भएका छन्। कंग्रेसबाट रुकुमका कृष्णबहादुर रोका, समाजवादीबाट दैलेखकी सावित्रा मल्ल र माओवादीबाट कालीकोटका विष्णु विक विजयी भएका हुन्। रोका अन्यतर्फ मल्ल महिलातर्फ र दलिततर्फ विक उम्मेद्वार थिए। नेकपा एमालेका उम्मेद्वार विमला कुमारी शाही, हिक्मत विक र दिल्ली प्रसाद भट्ट पराजित भएका छन्। त्यसैगरी सुदूरपश्चिम प्रदेशमा कंग्रेसले 2 र माओवादीले 1 सिट पाएको छ। सुदूरपश्चिममा राष्ट्रिय सभाको 3 सिटमा सत्तारूढ गठबन्धनका उम्मेद्वार नै विजयी भएका छन्। सत्ता गठबन्धनमा 2 सिटमा कंग्रेस र 1मा माओवादी केन्द्रले उम्मेद्वार उठाएको थियो। सत्ता गठबन्धनबाट अन्यमा नेपाली कंग्रेसका बलदेव बोहरा अपाङ्ग तथा अल्पसंख्यकमा कंग्रेसकै नारायण दत्त भट्ट र महिलातर्फ माओवादी केन्द्रकी रेणु चन्द्र विजयी भएका हुन्। बोहराले 4328, भट्टले 4419 र चन्दले 4328 मतभार हासिल गरेका छन्। दर्शक महानुभावहरू, सातवटै प्रदेशमा उम्मेद्वारमा निर्वाचित भएका 19 जना उहाँहरू नै हो। उहाँहरू सबै फागुन 20 पछि सदनमा हुनेछन्। दर्शक महानुभावहरू, 35 वर्ष मुनिका युवाहरूले काठमाडौँ सहर हाँकिरहेका छन्। काठमाडौँ महानगरपालिकामा रेकर्ड होल्डर सहसचिव प्रदीप परियारले बुधबार पदबहाली गरेका थिए। 34 वर्षीय सहसचिव परियारले मुलुकको राजधानी सहरको प्रशासनिक नेतृत्व सम्हालेसँगै काठमाडौँमा 35 वर्ष मुनिका युवाको पूर्ण नेतृत्वमा गएको छ। महानगरका मेयर बालेन शाह र उपप्रमुख सुनिता डंगोल दुवै 35 वर्षभन्दा कम उमेरका भए पनि प्रमुख प्रशासकीय अधिकृत पाका उमेरका आउने गरेका थिए। तर परियार आएपछि महानगरमा जनप्रतिनिधि र प्रशासनिक नेतृत्व युवा भएको हो। 32 वर्षकी उमेरमा खुला तर्फबाट महासचिव नाम निकालेका परियार सबैभन्दा कान्छा सहसचिव बन्ने रेकर्ड होल्डर हुन्। 2046 वैशाखमा जन्मिएका परियार 8 चैत 2078मा सहसचिव सिफारिस भएका थिए। 3 माघको मन्त्री परिषदको निर्णय अनुसार उनी राष्ट्रिय योजना आयोगबाट महानगर सरुवा भएका हुन्। दर्शक महानुभावहरू, अहिले काठमाडौँ महानगर हाँक्ने 35 वर्षभन्दा मुनिका रहेका छन् र त्यसमा 3 जनाको तस्बिर तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ। काठमाडौँ महानगरपालिकामा अब भने केही सुधार हुने काठमाडौँवासीको मनमा आशा जागेको छ र यसमा यो आशामा खरो उत्रिने अथवा यो आशालाई बचाइराख्न र काठमाडौँवासीलाई सुरक्षित अथवा व्यवस्थापन गर्न हामी पछि हट्ने छैनौँ भन्दै काठमाडौँ महानगरका मेयर बालेन शाहले बताउनु भएको छ।
दर्शक महानुभावहरू, गृहमन्त्रीलाई पछ्याउँदै गएका सहकारी पीडितहरूले हामीलाई लुट्ने कहाँ छन् भन्दै भनेका छन्। राष्ट्रिय सभाको निर्वाचनका क्रममा पोखरा आइपुगेका उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई भेटेर न्याय माग्ने सूर्यदर्शन सहकारी पीडितहरूको योजना थियो, तर गृहमन्त्री र पीडितको लुकामारी जस्तै चल्यो। उपप्रधानमन्त्री श्रेष्ठलाई पछ्याइरहेका सहकारी पीडित भने समय नदिए काठमाडौँ फर्किने क्रममै पोखरा विमानस्थलको गेटमा बाटो छेक्ने योजनामा थिए। गीतेन्द्र जीवी राई समूहले झण्डै 1.5 अर्ब रुपियाँ फिर्ता नदिएपछि 1.5 वर्षदेखि आन्दोलनरत पीडितहरूले गृहमन्त्री नै पोखरा आउने भएपछि ब्यानरसहित भेट्ने योजना बनाएका थिए। निर्वाचन कार्यालय गण्डकीतिर गृहमन्त्री भेट्न गए, तर गृहमन्त्री श्रेष्ठले उम्मेद्वार र मतदातालाई भेटेर निस्कने र सहकारी पीडित पुग्ने एकै पटक जस्तो भयो। गृहमन्त्री निस्किसकेको जानकारी पाएपछि पीडितहरूले विरोधको ब्यानर देखाए। संघीय संसद प्रदेशको मन्त्री लगायतलाई बाटो छेकेर न्याय दिलाइदिन आग्रह गरी वास्ता नगरी जान थालेपछि नाराबाजी गरे। एउटा समूहले भने पर्यटन बस पार्क नजिकै प्रदर्शन गरिरहँदा पीडित सङ्घर्ष समितिका संयोजक किरण श्रेष्ठ लगायतको टोलीले गृहमन्त्रीलाई पछ्याउँदै हिँडिरहेको थियो। गृहमन्त्री श्रेष्ठ भने पन्छिन खोजिरहेका थिए, तर पीडितहरूले पछ्याइरहेको र नभेट्ने हो भने आलोचना हुन सक्ने भएपछि माओवादी केन्द्रीय सदस्य तथा कास्की जिल्ला इन्चार्ज राजकाजी गुरुङले गृहमन्त्रीलाई भेट्न चाँजो मिलाए। गृहमन्त्री श्रेष्ठ त्यसपछि भेट्न बाध्य भएर त्यसपछि भेट्न पुगे। उक्त भेटमा गृहमन्त्रीलाई पछ्याउँदै गरेका पीडितहरूले हामीलाई लुट्ने कहाँ छन्, उहाँलाई तुरुन्तै ल्याउनु पर्यो, हाम्रो सहकारीमा राखेको सबै पैसा पाउनु पर्यो भन्दै उक्त भेटमा बताएका थिए। दर्शक महानुभावहरू, त्यहाँ केही समय तनाव सृजना हुन थालेको थियो। त्यसपछि गृहमन्त्रीलाई भेटिसकेपछि त्यहाँ अवस्था सामान्य भएको थियो। कोरोना भाइरस विरुद्धको सिनोभ्याक खोपको 40 लाख मात्रा इट्टा भट्टामा राखेर नष्ट गर्ने तयारी गरिएको छ। चीन सरकारले निशुल्क दिएको खोप बुस्टर डोजका रूपमा प्रयोग गर्न नमिल्ने भएपछि सरकारले नष्ट गर्ने तयारी गरेको हो। चीन सरकारको अनुदानमा 2078 वैशाख 12 र 14 गते दुई पटक गरी 40 लाख खोप नेपाललाई प्राप्त भएको थियो। 2.5 वर्षदेखि स्वास्थ्य सेवा विभागको केन्द्रीय भण्डारणमा यी खोप थन्किएको उक्त खोपको म्याद पुस 7 मा सकिएको छ। खोपको म्याद पनि गुज्रिसकेकाले सरकारले नष्ट गर्न लागेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिनुभयो। सिनोभ्याक खोप बुस्टर डोजका लागि प्रयोग गर्न मिलेन, पहिलो र दोस्रो डोजका लागि प्रयोग गर्न सकिएन। डाक्टर बुढाथोकीले भने अब नष्ट गर्ने तयारीमा छौँ। डाक्टर बुढाथोकीका अनुसार खोप मेसिन हालेर निर्मलीकरण वा अत्याधिक तापक्रम इट्टा भट्टामा हालेर नष्ट गर्ने तयारीमा छलफल चलिरहेको छ। शेरबहादुर देउबा प्रधानमन्त्री भएपछि चीन सरकारको दबावकै कारण उक्त खोप ल्याउन नेपाल बाध्य भएको थियो। विश्व स्वास्थ्य संगठन WHOले त्यस बेलामा सिनोभ्याकको सट्टा फाइजरको खोप ल्याउन सुझाव दिएको थियो। WHOले सिनोभ्याक खोप बुस्टर डोजका लागि उपयुक्त नभएको भनेपछि राष्ट्रिय खोप सल्लाहकार समितिले खोप नलगाउने निर्णय गरेको थियो। विशेष गरी कोरोनाको 40 लाख खोप इट्टा भट्टामा हालेर नेपाल सरकारले नष्ट गर्ने भएको छ। विशेष अदालतले मध्य प्रदेश सरकारको बेटी बचाऊ बेटी पढाऊ कार्यक्रम अन्तर्गत साइकल खरिदमा भ्रष्टाचार भएको ठहर गरेको छ। बिहिबार विशेष अदालतले मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका तत्कालीन सचिव यामप्रसाद भूषाल र इन्जिनियर भगवान झालाई दोषी ठहर गरेको हो। उनीहरूलाई 3 महिना कैद र 10,000 रुपियाँ जरिवानाको फैसला भएको विशेष अदालतको स्रोतले जानकारी दिएको छ। मधेसको बेटी बचाऊ बेटी पढाऊ अभियानमा भ्रष्टाचार ठहर भएको छ। राष्ट्रिय सभा सदस्यका लागि हिजो भएको चुनावमा काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह, धरान उपमहानगरका मेयर हर्क साम्पाङ र धनगढी उपमहानगरका मेयर गोपी हमालले मतदान गरेका छैनन्। उहाँहरूले राष्ट्रिय सभा सदस्यको मतदानलाई बहिष्कार गरेका छन्। राष्ट्रिय सभा सदस्य चुनावमा साम्पाङको मतदान केन्द्र विराटनगर थियो। उनले कोशी प्रदेशबाट राष्ट्रिय सभा सदस्यमा 2 पदका निम्ति मतदान गर्नुपर्ने थियो, तर उनी विराटनगर नै गएनन्। हेटौडामा सम्पन्न राष्ट्रिय सभा चुनावको मतदानमा काठमाडौँ महानगरका मेयर बालेन शाह पनि गएनन्। बागमतीमा 3 पदका निमित्त मतदान भएको छ। सुदूरपश्चिम प्रदेशबाट 3 पदका निम्ति भएको राष्ट्रिय सभा चुनावमा धनगढी उपमहानगरका मेयर गोपाल हमालले पनि धनगढीमा मतदान गरेनन्। धनगढीमै चुनाव भए पनि उनले मतदान नगरेका हुन्। गत वर्ष वैशाखमा यी तिनैजनाले स्वतन्त्र उम्मेदवारी दिएर मेयर जितेका थिए, तर आज सम्पन्न राष्ट्रिय सभा चुनावमा दलीय उम्मेद्वारहरू छन्। राष्ट्रिय सभामा प्रदेशसभाको मतभार 53 र स्थानीय तहको पदाधिकारीको 19 मतभार छ। स्वतन्त्र रूपमा उठेका मेयरहरूले न उम्मेद्वार नै दिएका छन् न मतदान नै गरेका छन्। काठमाडौँको प्रमुख व्यापारिक केन्द्र न्यू रोड नयाँ सडक क्षेत्रको सडकमा पार्किङ पूर्णतः निषेध गर्ने काठमाडौँ महानगरपालिकाको निर्णयले सो क्षेत्रका व्यापारी आन्दोलित भएका छन्। महानगरले बन्दै गरेको धरहरासहित सुन्धाराको सञ्चय कोष भवनलाई पार्किङको विकल्पका रूपमा लिएको छ। राजधानीकै प्रमुख व्यापारिक क्षेत्रबाट पार्किङ हटेपछि सो क्षेत्रको व्यापारमा असर पर्ने भन्दै व्यापारी आन्दोलनमा उत्रिएका छन्। यसबारेमा तपाईँहरूलाई जानकारी नै छ। महानगरका सहायक प्रवक्ता दीपक अधिकारीले विकल्पको रूपमा नयाँ सडक वरपरका विभिन्न स्थानमा पार्किङका लागि व्यवस्था गर्न लागि जानकारी छन्। प्रवक्ता अधिकारीले भने बन्दै गरेको Dharahara People's Plaza, Arabi complex, Tamrakar house, Ranjana complex, Vishal Bazaar, Bir अस्पताल, आर्मी भवन र सुन्धाराको सञ्चय कोष भवन विकल्पका रूपमा छन्। यी स्थानमा पार्किङका लागि महानगरले छलफल गरिरहेको छ। धरहराको पार्किङ एक महिनाभित्र सञ्चालन गर्ने र सञ्चय कोष भवनको पसल हटाएर पार्किङ बनाउनका लागि पत्राचार गरिएको सहायक प्रवक्ता अधिकारीले जानकारी दिनुभएको छ। दर्शक महानुभावहरू, काठमाडौँ महानगरका मेयर बालेन शाहले पनि न्यू रोडका लागि पार्किङको विकल्प खोजिरहेको बताएका छन्। यसबारेमा थप अपडेट आएमा तपाईँहरूमा पक्कै पनि लिएर आउने नै छौँ। राष्ट्रिय सभा चुनावमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले कोशी प्रदेशमा फेरि अर्को सरप्राइज जित निकालेको छ। सत्ता गठबन्धनबाट महिलातर्फ उम्मेद्वार रहेकी नेकपा माओवादी केन्द्रकी चम्पादेवी कार्कीलाई हराउँदै एमालेकी रुक्मणी कोइराला निर्वाचित भएकी हुन्। कोइरालाले 5086 मतभार पाएर जित्दा कार्कीले 4992 मतभार मात्रै पाइन्, अर्थात् 94को झिनो अन्तरले कार्की पछाडि परिन्। कार्कीलाई प्रदेशसभाका 44 र पालिकाका पदाधिकारीहरूबाट 140 जनाको मत परेको छ। तर कोइरालाले 131 जना पदाधिकारी र 49 प्रदेशसभा सदस्यको मत पाएर सरप्राइज जित निकालिन्, जबकि प्रदेशमा 40 जना प्रदेशसभा सदस्य र 110 जना पालिका पदाधिकारी गरी 4210 मात्रै थियो। दर्शक महानुभावहरू, एमाले कोशीमा सरप्राइज जित निकालेको बताइएको छ। नेपाली कंग्रेसका नेता कृष्ण प्रसाद सिटौला राष्ट्रिय सभा सदस्यमा निर्वाचित भएका छन्। यसबारेमा तपाईहरूलाई जानकारी नै छ। फ्लोर क्रसका कारण महिलातर्फ सत्ता गठबन्धनकी उम्मेद्वार माओवादी केन्द्रकी चम्पादेवी कार्की पराजित हुँदा अन्यतर्फ चुनाव लडेका सिटौला भने निर्वाचित भएका हुन्। प्रदेशसभा सदस्य र पालिका प्रमुख उपप्रमुख मतदाता रहेको निर्वाचनमा सिटौला 5292 मतदार सहित निर्वाचित भएका हुन्। कंग्रेस नेताहरूका अनुसार चुनावी परिणाम आफ्नो पक्षमा नआउने हो कि भन्ने ठूलो भय उनलाई थियो। पछिल्लो समय संस्थापन पक्षसँग मिलेर कोशीको राजनीतिमा हाबी भएका कारण डाक्टर शेखर कोइराला समूह सिटौलासँग रुष्ट थियो। तर 13औं महाधिवेशनमा उनले नेतृत्व गरेको तेस्रो धारमा रहेका तर हाल संस्थापन र शेखर गगन समूहमा पुगेका नेताहरूले खुलेर साथ दिए। डाक्टर शेखर कोइराला पनि सिटौलाको पक्षमा उभिए। चुनावी परिणाममा तलमाथि हुन सक्ने अथवा हुँदा अब्जस आउने र त्यसले पार्टीको आन्तरिक राजनीतिमा असर गर्ने भएकाले डाक्टर कोइरालाले सिटौलाको पक्षमा माहौल बनाए। संस्थापन पक्ष त उनको साथमा थियो, अर्थात् सिटौलाको पक्षमा कंग्रेसमा अभूतपूर्व एकता थियो। सिटौला अब राष्ट्रिय सभा अध्यक्ष भएका छन्। विशेष अदालतले बुधबार पक्राउ परेका सुनिल पौडेल र विकल पौडेललाई 7 दिन थुनामा राखेर अनुसन्धान अगाडि बढाउन अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई अनुमति दिएको छ। अध्यक्ष टेकनारायण कुमार, सदस्यहरू तेजनारायण सिंह राई र मुरीबाबु श्रेष्ठको इजालसले उनीहरूलाई थुनामा राख्न अनुमति दिएको विशेष अदालतका प्रवक्ता धनबहादुर कार्कीले बताए। पक्राउ परेको भोलिपल्ट अख्तियारले उनीहरूलाई विशेष अदालतमा उपस्थित गराएको थियो। मुगु जिल्लाको सोरु गाउँपाली 6 पुरुपुरु गाउँमा भाइरल ज्वरोका कारण 3 जनाको मृत्यु भएको छ। भाइरल ज्वरोले सोरु गाउँपालिका 6 पुरुपुरु गाउँका वर्ष 72 का हरिबहादुर शाही, 75 वर्षकी कीर्ति छन्त्याल र 24 वर्षीय कुसुम ढोलीको मृत्यु भएको सोरु गाउँपालिका 6 जिम्मा गाउँका कर्णजित भूमिले जानकारी दिनुभयो। जिल्लाका पुरुमुरु, जिम्मा, भी, नार्थुप, सिप, ख्याल्च, बुम्च लगायतका गाउँमा सर्वसाधारण भाइरल ज्वरोले पीडित भएका छन् भने जिल्ला अस्पताल बिरामीले भरिएका छन्। गाउँभर बिरामी छन् तर स्थानीय सरकारबाट कुनै पनि किसिमको सहयोग नभएको उनले गुनासो गरेका छन्। विभिन्न वर्ग उपचारको अभावमा छटपटाइरहेका छन्। स्वास्थ्य चौकीमा सिटामल समेत खान नपाइने अवस्था रहेको बताइएको छ। यसैबीच जिल्ला स्वास्थ्य कार्यालयले मंगलबार चिकित्सकहरूको टोलीबाट सोरु गाउँपालिका पुरुमुरु र जिमा गाउँका 150 जना भन्दा बढीको स्वास्थ्य परीक्षण समेत गरेको छ। दर्शक महानुभावहरू, मुगुमा भाइरल ज्वरोका कारण 3 जनाको मृत्यु भएको छ। सामुदायिक विद्यालयका छात्राहरूलाई निशुल्क प्याड वितरण गर्ने कार्यक्रममा भ्रष्टाचार गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 5 जना विरुद्ध मुद्दा दायर गरेको छ। तत्कालीन प्रमुख प्रशासकीय अधिकृत अरविन्द कुमार चौधरी, लेखा अधिकृत श्यामकुमार यादव, शिक्षक श्यामप्रसाद यादव, नायब सुब्बा सुजन दाहाल र Shri Lakshmi traders and suppliers राजविराजका proprietor Lalita Kumari Shah विरुद्ध विशेष अदालतमा मुद्दा दायर भएको हो। आर्थिक वर्ष 2077-78 सामुदायिक विद्यालयहरूका छात्राहरूका लागि निशुल्क वितरण गर्न गाउँपालिकाले 17,85,928 रुपियाँको सेनिटरी प्याड खरिद गरेको थियो। अख्तियारका अनुसार सार्वजनिक खरिद ऐन र नियमावली अनुसार प्रचलित दरभावलाई आधार मानेर लागत अनुमान तयार गर्नुपर्ने थियो, तर तत्कालीन प्रमुख प्रशासकीय अधिकृत चौधरी लगायतले लक्ष्मी ट्रेडर्सकी ललिता कुमारीसँग मिलोमतो गरे। उनीहरूले 9,11,925 रुपियाँ पर्ने सेनिटरी प्याडलाई 17,25,928 रुपियाँमा खरिद बिक्री गरेको अख्तियारले जनाएको छ। तत्कालीन प्रमुख प्रशासकीय अधिकृत चौधरी सहित 4 कर्मचारीलाई भ्रष्टाचार निवारण ऐन 2059 को दफा 8 को उपदफा 1 बमोजिम कैद र बिगो 8,74,003 रुपियाँ बिगो मागदाबी बमोजिम जरिवाना गरी बिगो असुल उपर हुन माग गरिएको छ। विशेष अदालत काठमाडौँमा दायर भएको आरोपपत्रमा लक्ष्मी ट्रेडर्सकी ललिता कुमारी पनि मुख्य कसुरदारहरूलाई सरह सजाय गरी बिगो समेत असुल उपर गर्न माग गरिएको अख्तियारको प्रवक्ता नरहरि घिमिरेले जानकारी दिनुभएको छ।
दर्शक महानुभावहरू, काम गर्दै पढ्ने र पढाइका लागि पैसा चोहो गर्ने उद्देश्यले क्यानाडा गएका विद्यार्थीहरू अहिले अप्ठ्यारोमा पर्न थालेका छन्। विशेष गरी 12 कक्षा पढेर क्यानाडामा पढ्न र बस्न खान पुग्ने पैसा नलिई गएकाहरू ठूलो तनावमा परिरहेको गैरआवासीय नेपाली संघका अध्यक्ष माधव दुलालले जानकारी दिनुभयो। कतिपय विद्यार्थी अलपत्र परेका छन्, कतिले चरम आर्थिक र मानसिक तनावका कारण आत्महत्या प्रयाससम्म समेत गरेका छन्। दुलालका अनुसार क्यानाडामा आर्थिक समस्या परेका केही विद्यार्थीको उद्धार पनि गरिएको छ। यस्तै विद्यार्थी मध्ये एक हुन् नाम परिवर्तित भैरहवाका हरिश। 23 वर्षीय हरिश क्यानाडामा बेवारिसी अवस्थामा फेला परेका थिए। एक वर्षअघि मात्रै विद्यार्थी भिसामा क्यानाडा पुगेका थिए। उनी टोरन्टोको सेन्टेनियल कलेजमा सफ्टवेयर टेक्नोलोजी विषय पढ्न भर्ना भएका थिए। 2 वर्षमा पूरा हुने डिप्लोमा अन्तर्गतको कोर्स हो यो। एक वर्षसम्मको पढाइ हरिशले जेनतेन पूरा गरे। दोस्रो वर्षको कलेज शुल्क तिर्नुपर्ने बेला भइसकेको थियो, तर यसबीच उनले कमाई हुने काम पाउन सकेनन्। एकातिर कलेजको शुल्क तिर्नुपर्ने दबाव, अर्कातिर क्यानाडाको महँगिँदै गएको बसाइको मारमा परे। तनावले उनलाई डिप्रेसनमा पुर्यायो। बेखर्ची भएर कोठा भाडा समेत तिर्न नसकेका उनलाई प्रहरीले उद्धार गरेर ब्राम्पटन सिभिक हस्पिटल पुर्याएको थियो। दुलालले भने क्यानाडाको गैरआवासीय नेपाली संघको पहलमा हरिशलाई नेपाल फर्काइएको छ। उनी माघको पहिलो साता नेपाल फर्किएका हुन्। क्यानाडाकै ओन्टारियो कलेज पढ्ने एक अर्का नेपाली विद्यार्थीले गत महिना आत्महत्याको प्रयास गरे। काम नपाएर आम्दानी ठप्प भएपछि उनी केही महिनादेखि तनावमा थिए। एक वर्षअघि क्यानाडा पुगेका उनी कलेजको शुल्क तिर्नुपर्ने दबावमा थिए। परिवारका सदस्यहरूले फोन गरेका बेलामा सम्झाइरहने ऋणले पनि उनलाई समस्याग्रस्त अवस्थामा पुर्याएको थियो। त्यसपछि आत्महत्याको बाटो रोजेका उनले आफै बस्ने कोठाको शौचालयमा गएर हातको नसा काटेका थिए। साथीहरूले घाइते अवस्थामा फेला पारेपछि उनलाई अस्पताल पुर्याइयो। अहिले उनको अवस्था सामान्य छ। गैरआवासीय नेपाली संघले कलेजलाई आग्रह गरेर शुल्क तिर्ने समय अवधि लम्ब्याइएको छ। क्यानाडामा काम नपाएपछि अर्का नेपाली लालु गति बने। ओन्टारियोकै ती विद्यार्थी बेरोजगार बनेपछि दुर्व्यसनमा फसेका छन्। दर्शक महानुभावहरू, क्यानाडामा पढ्न गएका विद्यार्थीहरू धेरै ठूला ठूला समस्यामा फस्न थालेका छन्। हामीले त्यो 3 जनाको मात्र बतायौं, तर क्यानाडामा भने सयौंको संख्यामा विद्यार्थीहरू यसरी समस्यामा फस्न थालेका छन्। काम गर्दै पढ्ने सपना बोकेर क्यानाडा पुगेका विद्यार्थीको बिचल्ली भएको छ। दर्शक महानुभावहरू, सरकारले यसबारेमा केही ठूलो निर्णय लिनै पर्छ। सरकारले बालकुमारी घटनामा मारिएका दुई युवकको परिवारलाई 10-10 लाख रुपियाँ राहत दिने भएको छ। मन्त्री परिषदको 14 पुसको निर्णयअनुसार दैलेखका सुजन रावत र अछामका वीरेन्द्र शाहको परिवारलाई 10-10 लाख रुपियाँ प्रदान गरिएको हो। सरकारले गत पुसमा मात्र 1 करोड 17 लाख रुपियाँ सहायता वितरण गरेको थियो। 13 पुसका दिन रोजगार अनुमति प्रणाली PS परीक्षा सम्बन्धित विवादमा भएको प्रदर्शनका क्रममा प्रहरीको बल प्रयोगबाट ती दुई युवाको मृत्यु भएको थियो भने सोही घटनामा भौतिक योजना तथा यातायात मन्त्री प्रकाश ज्वालाको गाडी समेत जलाइएको थियो। घटनापछि सरकारले मृतकका परिवारलाई 10-10 लाख रुपियाँ राहत दिने निर्णय गरेको थियो। पानी जहाज निर्माणको कामका लागि कोरियाली भाषा परीक्षा दिएर अनुत्तीर्ण भएकाले उत्पादनमूलक कामका लागि हुने भाषा परीक्षामा सहभागी हुन पाउनुपर्ने भन्दै अथवा पाउनुपर्ने माग गर्दै आन्दोलन गरेका थिए। छायाङ्कनमा जान लागेको फिल्म मोदी बेनीमा कलाकारको लाइनअप तयार भएको छ। अहिले अभिनय कार्यशाला चलिरहेको फिल्मबाट अमर प्रताप श्रेष्ठले फिल्ममा डेब्यू गर्दैछन्। दर्शक महानुभावहरू, 11 वर्षपछि अभिनेत्री रेजिना उप्रेतीले यो फिल्मबाट कमब्याक गर्दैछिन्। उनले पछिल्लो फिल्म वरदान सन् 2013मा रिलिज भएको थियो भने कलाकार सङ्घमा उपाध्यक्ष र वरिष्ठ उपाध्यक्ष गरी दुई कार्यकाल काम गरेकी उनले यसबीचमा केही म्युजिक भिडियो, विज्ञापन तथा छोटो फिल्ममा अभिनय समेत गरेकी थिइन्। रेजिनाले यो फिल्ममा कलाकार दिलीप केसीसँग स्क्रिन सेयर गर्नेछिन्। अभिनेता सरोज खनाल पनि फिल्ममा देखिनेछन्। उनी सहित कमलमणि नेपाल, जीवन भट्टराई, सरोज अर्याल, अनामिका लामिछाने, स्नेहा भट्टराई लाविस लगायतको अभिनय रहनेछ। अन्य शीर्ष कलाकार अडिसनबाट छनौट गरिनेछन्। 11 वर्षपछि मोदीबेनीबाट फिल्ममा रेजिना उप्रेतीले कमब्याक गर्ने भएकी छन्। दर्शक महानुभावहरू, प्रेमी प्रेमिका वा लोग्ने स्वास्नीबीच कसैले धोका दिँदा अर्को पक्ष दुखित हुने वा बदला लिने गर्नु स्वाभाविक नै हो। कतिपयले बदला स्वरूप सोसल मिडियामा अभद्र तथा अपमानजनक कुराहरूको सहारा पनि लिने गर्दछन् भने कोही साइबर हमला वा ह्याकिङमा उत्रिएर गोपनीयता भङ्ग गरिदिने सम्मका कार्य गर्दछन्। केही मानिस चाहिँ रिस थाम्न नसकी भौतिक आक्रमणमै उत्रिन्छन्। एक बेलायती महिलाले रिसको हद पार गर्दै आफ्ना भूतपूर्व प्रेमीमाथि खतरनाक आक्रमण गरेकी छन्। इङ्ल्यान्डको नर्थ ह्याम्पटनमा बस्ने 39 वर्षीय लरेन मेरी टेलबोटले गएको जुन 18मा बेलुकी करिब 8 बजे आफ्ना पूर्व प्रेमी बस्ने फ्ल्याट बाहिर डिओडोरेन्ट बम पड्काइदिएकी छन्। उक्त विस्फोट यति भयानक थियो कि आगोको ठूलो गोला नै देखिएको थियो। विस्फोटबाट घरका दुईवटा ढोका निस्किएका छन् भने गाह्रो भत्किनुका साथै कार्पेट पनि जलेको छ। नर्थ प्रहरीका अनुसार अब अग्नि नियन्त्रण टोली घटनास्थलमा पुग्दा त्यहाँको भित्तामा लेखिएको थियो, यो फ्ल्याट नर्कमा जल्नेछ। सँगै बस्ती महिला भूतपूर्व प्रेमी त्यसबेलामा घरमा नरहेकाले उनी बाँचे, तर लरेनले भने पूर्व प्रेमी घरभित्रै रहेको अपेक्षामा बम आक्रमण गरेकी थिइन्। प्रहरीले उनलाई तत्काल पक्राउ गरेर अनुसन्धानपछि उनीमाथि हत्याको मनसायले बम विस्फोटन गराएको अभियोगमा मुद्दा दायर गर्यो। यही जनवरी 16मा अदालतले लरेनलाई 6 वर्षको जेल सजाय सुनाएको छ भने यद्यपि विस्फोटन अघि ती दुईबीच के कुरामा विवाद भयो भन्ने चाहिँ खुलेको छैन। पूर्व प्रेमीको ढोकामा युवतीले साँधै बम आक्रमण गरेको यो पहिलो घटना हुन सक्छ। हिमाली जिल्ला मनाङको तापक्रम दैनिक रूपमा घट्दै गएको छ। माघ लागेसँगै यहाँको तापक्रम घटेर -22 डिग्री सेल्सियस पुगेको छ। दिउँसोको समयमा नै यहाँको तापक्रम -12 पुग्दछ। हिमपात कम भए पनि चिसो अत्याधिक बढेको छ। प्रमुख जिल्लाधिकारी सुभाष कुमार लामिछानेका अनुसार मनाङमा माघ लागेसँगै तापक्रम घट्दै गएको हो। हिमपात कम भए पनि यहाँको तापक्रम मापन गर्दा अत्यन्त कम हुँदै गएको उनले बताए, जसका कारण यहाँको जनजीवन कष्टकर बन्दै गएको उनले बताए। प्रमुख जिल्लाधिकारी लामिछानेले भने, चिसोले धारामा पानी जमेको छ, खोला नालामा पूर्ण रूपमा पानी जमेको छ। हिउँ कम भए पनि यहाँको चिसोले ग्यास बलेको छैन। सवारी साधनको आवजावत न्यून छ। पिउने पानी जोहो गर्नै मुस्किल छ भन्दै उहाँले बताउनु भएको छ। विशेष गरी मनाङको तापक्रम -22 डिग्री सेल्सियस भन्दा तल झरेको छ। राजस्व अनुसन्धान विभागले अवैधिक मुद्रा युएसडिटी कोइन क्रिप्टो करेन्सीको कारोबार गर्ने दुईजना विरुद्ध मुद्दा दायर गरेको छ। युएसडिटी कोइनको कारोबारको अनुसन्धान गरेका राजस्व अनुसन्धान विभागका अनुसन्धान अधिकृत नवराज अधिकारीले अनुसन्धान सकेर आज ललितपुर जिल्ला अदालतमा मुद्दा दायर गरेको बताए। प्रतिवादीहरू शुभम कुमार यादव र रोहन चौधरी विरुद्ध मुद्दा दायर भएको हो। करिब 5 महिनाको सूझमा अनुसन्धान पश्चात उनीहरू विरुद्ध मुद्दा दर्ता भएको विभागले जनाएको छ। प्रतिवादी शुभम कुमार यादवले बाइनान्स एप र P2P च्यानलको प्रयोग गरी अभौतिक मुद्राको कारोबार गरेको अनुसन्धानबाट खुलेको छ। साथै शुभम कुमार यादवले कारोबारको रकम राख्न तथा झिक्ने प्रयोजनका लागि उनकै साथी रोहन चौधरीको खाता प्रयोग गर्ने गरेको अनुसन्धानबाट खुलेको छ। उनीहरूलाई विदेशी विनिमय नियमित ऐन 2019 को दफा 17 बमोजिम सजाय मागदाबी गरी अभियोग दायर गरेको अनुसन्धान अधिकारी एवं सूचना अधिकारी नवराज अधिकारीले बताउनुभयो। उनले 14 करोड बिगो मागदाबी गरिएको बताइएको छ। राजस्व अनुसन्धान विभागका महानिर्देशक नवराज ढुङ्गानाले अभौतिक मुद्राको कारोबारलाई सूक्ष्म रूपमा अनुसन्धान गरिरहेको बताउनुभयो। चारवटा निकायमा भएको अनुगमनमा एकै दिन 222 कर्मचारी छड्केमा परेका छन्। बिहिबार राष्ट्रिय सतर्कता केन्द्रले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सहित शहरी विकास तथा भवन निर्माण विभाग र पुरातत्व विभागमा छड्के गरेको थियो। सबैभन्दा बढी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका 133 जना छड्केमा परेका छन्। कर्मचारीहरू नियमन र व्यवस्थापन गर्ने मन्त्रालयकै कर्मचारीहरूले तोकिएको नियम पालना नगरिरहेको खुलेको छ। भौतिक पूर्वाधार तथा यातायात व्यवस्थापन मन्त्रालयका 58, शहरी विभागका 18 र पुरातत्व विभागका 13 जना कर्मचारी छड्केमा परेका हुन्। त्यसक्रममा 71 जना कर्मचारी तोकिएको समयभन्दा ढिलो कार्यालय आएको भेटिएको उपमहासचिव हिरामणि सुवेदीले जानकारी दिए। त्यसैगरी 78 जना कर्मचारी अनुपस्थित रहेको, 53 जना कार्यकक्षमा नभेटिएको र 20 जनाले तोकिएको पोसाक नलगाएको पाइएको सुवेदीले जानकारी दिए। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका संघीय मामिला मन्त्रालयका 48 जना कर्मचारी सिट छड्केमा परेका छन् भने 42 जना अनुपस्थित, 25 जना ढिलो कार्यालय आएको र 18 जनाले तोकिएको पोसाक नलगाएको पाइएको छ। त्यसैगरी दर्शक महानुभावहरू, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा पनि 36 कर्मचारी अनुपस्थित भेटिएका छन् र अन्य अन्य समस्याहरू पनि रहेको बताइएको छ। त्यसैगरी शहरी विभाग कार्यालयमा समेत धेरै कर्मचारीहरू अनुपस्थित रहेको बताइएको छ। एकै दिन 4 निकायका 222 कर्मचारी छड्केमा पर्दा सामान्य प्रशासनकै 123 जना परेका छन्। नेपाल वायुसेवा निगमले नयाँ जहाज खरिदका लागि 1 खर्ब 35 अर्ब ऋण लिने तयारी गरेको छ। यसका लागि सञ्चालक समितिको निर्णयअनुसार निगमले बुधबार अन्तर्राष्ट्रिय आशय पत्र समेत आह्वान गरिसकेको छ। यसबारेमा प्रेस विज्ञप्ति जारी गर्दै निगमले 10 वर्षे व्यावसायिक योजना अनुसार आन्तरिक तथा अन्तर्राष्ट्रिय सेक्टरमा उडान गर्नका लागि जहाज खरिद गर्ने जनाएको छ। साथै अन्तर्राष्ट्रिय स्तरको जहाज मर्मत सम्भार गर्ने ह्याङ्गर निर्माणका लागि लगानी गर्ने निगमले जनाएको छ। निगमले अन्तर्राष्ट्रिय गन्तव्यमा उडान गर्ने A320 र A330 जहाज खरिद गर्न कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषबाट लिएको ऋणको ब्याजदर भन्दा कम ब्याजदरमा लिई ब्याज खर्चको भार कम गर्ने उद्देश्यले आशय पत्र निकालिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। हाल निगमसँग अन्तर्राष्ट्रिय उडानका लागि दुईवटा वाइबडी र दुईवटा न्यारोबडी जहाज त छन्। चारमध्ये एक न्यारोबडी जहाज करिब 2 महिनादेखि ग्राउन्डेड छ। साथै आन्तरिकतर्फ हाल दुईवटा ट्विन अटर जहाजले उडान गरिरहेका छन्। निगमले क्षेत्रीय विमानस्थलमा उडान तथा अवतरणका लागि 3वटा र अन्तर्राष्ट्रिय उडानका लागि 3वटा न्यारोबडी जहाज लिने प्रक्रिया अघि बढाइसकेको छ।
भेप मार्फत 9 किलो सुन तस्करी प्रकरणमा पक्राउ परेका राहुल महरालाई उच्च अदालत पाटनले पूर्वपक्षका लागि थुनामै राख्ने आदेश दिएको छ। बिहिबार न्यायाधीशहरू अन्जु प्रेती ढकाल र दिपेन्द्र अधिकारीको इजालतले उनी र अर्का अभियुक्त लोकेन्द्र कुमार पौडेललाई जिल्ला अदालत काठमाडौँले गरेको आदेश सदर गरेको उपरजिस्ट्रार तीर्थराज भट्टराईले जानकारी दिनुभयो। राहुल पूर्व सभामुख एवं नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महराका छोरा हुन्। काठमाडौँ जिल्ला अदालतले गत असोज 26 गते महरालाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। पौडेलले पूर्वपक्षको लागि 5 लाख रुपियाँ धरोटी माग गरेको थियो भने आपराधिक विश्वासघात, संगठित अपराध कसुर र भन्सार चोरी पैठारी केन्द्रीय अनुसन्धान ब्युरोले यस कसुरमा 4 जनालाई प्रतिवादी बनाएर मुद्दा दायर गरेको थियो। राहुल महरा, लोकेन्द्र कुमार पौडेल, बेल्जियम नागरिक दावा छिरिङ र निमा गुरुङ विरुद्ध मुद्दा दायर भएको थियो। निमा फरार छिन्। लोकेन्द्र कुमार सुन तस्करी प्रकरणमा प्रमुख व्यक्ति दाओजिङ वाङका सवारी चालक हुन्। दावा ब्रेक्सु मार्फत 60 किलो 716 ग्राम सुन तस्करी गरेको प्रकरणमा पक्राउ परी पूर्वपक्षका लागि थुनामा छन्। दावालाई उच्च अदालतले उक्त कसुरमा पूर्वपक्षका लागि थुनामुक्त गरेको छैन। 2079 पुस 10 गते फ्लाइ दुबईबाट आएका चिनिया नागरिक ली हानसाङले ल्याएको 73वटा बट्टामा रहेको 730वटा भेपभित्र 9 किलो सुन रहेको थियो। विशेष गरी राहुल महरालाई पूर्वपक्षका लागि थुनामै राख्न उच्च अदालतले आदेश दिएको छ। बर्दियामा प्रहरीले बालिका बलात्कार गरेको आरोपमा 2 जनालाई पक्राउ गरेको छ। बर्दिया बडैया ताल नगरपालिका 3 का 16 वर्षीय एक नाबालकलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय बर्दियाका प्रहरी सहायक हवलदार हरिनारायण ओलीले जानकारी दिनुभयो। उनका अनुसार बडैया ताल नगरपालिका 3 की नाबालिकालाई बिहेको प्रलोभन देखाई माघ 2 गते बलात्कार गरेको ती बालकमाथि आरोप छ। माघ 2 गतेबाट 7 गतेसम्म नाबालिगलाई पटक पटक बलात्कार गरेको आरोपमा माघ 9 गते नाबालकलाई पक्राउ गरिएको उनले बताए। त्यस्तै अर्का नाबालिकालाई बलात्कार गरेर फरार भएको आरोपमा एक अर्का नाबालक समेत पक्राउ परेका छन्। बाँसगढी नगरपालिका 9 की एक नाबालिकालाई बलात्कार गरेर फरार भएका अर्का 16 वर्षीय नाबालिगलाई पनि पक्राउ गरिएको ओलीले बताएका छन्। उनका अनुसार बडियाताल गाउँपालिका 2 जमुनीमा लुकीछिपी बसेको अवस्थामा ती फरार नाबालकलाई बिहिबार पक्राउ गरिएको हो। माघ 4 गते बलात्कार गरेपछि उनी फरार भएका थिए। दुवै घटनामाथि अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सरकारले नेपाली नागरिकलाई बेलायती र भारतीय सेनामा मात्र भर्ना हुने कानुनी प्रबन्ध मिलाएको छ। तर गैरकानुनी रूपमा कति नेपाली कुन देशको सेनामा आबद्ध भए भन्ने तथ्याङ्क सरकारका कुनै निकायसँग छैन। गैरकानुनी रूपमा करिब आधा दर्जन मुलुकको सेनामा नेपाली नागरिक आबद्ध भएको सैन्यविदले हामीलाई बताएका छन्। America, France, Brunei, Russia, Ukraine, Singapore लगायतका देशको सेनामा नेपाली संलग्न रहेको पाइएको सैन्यविद डाक्टर प्रेमसिंह बस्नेतले जानकारी दिनुभयो। सैनिक इतिहासमा विधार बारेदी गरेका नेपाली सेनाका पूर्व सहायक रथी बस्नेत नेपालको परराष्ट्र नीति विपरीत ती देशको सेनामा नेपाली आबद्ध रहेको दावी गर्छन्। गैर कानुनी रूपमा विदेशी सेनामा नेपाली आबद्ध भइरहेको तथ्य भने रुसी सेनामा रहेर युक्रेनसँगको युद्धमा 12 जनाले ज्यान गुमाएपछि सतहमा आएको छ। भलै परराष्ट्र मन्त्रालयले 10 जनाको मात्र मृत्यु पुष्टि गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हालै युगाण्डाको भ्रमणबाट फर्केर नेपाली नागरिक रुसी सेनामा भर्ती भएको वा अन्यत्र भर्ती भएको भन्ने बारेमा सरकार निकै गम्भीर र संवेदनशील रहेको बताएका थिए। तर प्रधानमन्त्रीको गम्भीरताले परिणाम दिन सकेको छैन। सरकारले कुन कुन देशमा सेनामा नेपाली छन् भन्ने पत्ता लगाउन समेत पहल लिएको छैन। अमेरिका सहित आधा दर्जन देशको सेनामा नेपालीको गैरकानुनी आबद्धता देखिएको छ। नेपाली कंग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले नेकपा एमालेका कार्यकर्ताको विद्रोहले आफूले चुनाव जितेको बताएका छन्। बिहिबार भएको राष्ट्रिय सभा निर्वाचनमा विजयी भएपछि उनले आफूलाई एमालेका केही मतदाताले विद्रोह गरेर मत दिएकाले चुनाव जितेको प्रतिक्रिया दिएका हुन्। उनले आफू राष्ट्रिय राजनीतिमा खडा हुँदा घेराउ गर्ने प्रवृत्ति हाबी हुने गरेको पनि बताए। विराटनगरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै सिटौलाले भने, एमालेका जनस्तरका कार्यकर्ताले आफ्नो पार्टीको निर्णयप्रति विद्रोह गरेको हो कि जस्तो मलाई लाग्छ। सिटौलाले कुशीबाट राष्ट्रिय सभामा आफू निर्वाचित भए पनि गठबन्धनका अर्का उम्मेद्वार चम्पादेवी कार्की पराजित हुनुमा गठबन्धनमा कहीँ न कहीँ त्रुटि भएको बताएका छन्। उनले आफू राष्ट्रिय राजनीतिमा खडा हुँदा घेराबन्दी हुने गरेको र यो पटक पनि त्यस्तै भएको आफूलाई महसुस भएको बताउनु भएको छ। उनले नतिजाबारेमा प्रदेश तहमा विश्लेषण हुने भन्दै गठबन्धनमा पनि छलफल हुने बताए। उनले भने, कहीँ न कहीँ त्रुटि त भएको छ। ऊर्जा मन्त्रालय अन्तर्गतका सरकारी स्वामित्वका दुई पब्लिक कम्पनीमा एउटै व्यक्ति कार्यकारी प्रमुखको भूमिकामा रहेको पाइएको छ। विद्युत उत्पादन कम्पनी लिमिटेड VUCL का प्रमुख कार्यकारी अधिकृत CEO Bakhat Bahadur शाहीले नीलगाड हाइड्रोपावर कम्पनीको प्रबन्ध सञ्चालक म्यानेजिङ डिरेक्टरको नियुक्ति पनि लिएका हुन्। ऊर्जा सचिव सञ्चालक समितिको अध्यक्ष रहने विद्युत उत्पादन कम्पनीमा छविराज पोखरेल, देवेन्द्र केसी, नरेन्द्र सिंह भण्डारी, रामबहादुर अथवा रणबहादुर थापा र राजु श्रेष्ठलाई पछि पार्दै दैलेख दुल्लु नगरपालिकाका शाही 18 साउन 2080मा CEO नियुक्त भएका थिए।
मधेस प्रदेश सरकारप्रतिको समर्थन फिर्ता लिएको जनमत पार्टीले मधेसमा आफ्नै नेतृत्वमा सरकार गठन गर्न पहल थालेको छ। गठबन्धनबीच जनता समाजवादी पार्टी जसपाले पहिलो एक वर्ष, त्यसपछिका 2 वर्ष जनमत पार्टी र अन्तिम 2 वर्ष नेपाली कंग्रेसले मधेस सरकारको नेतृत्व गर्ने सहमति भएको जनमत पार्टीको दावी छ। एक वर्षका लागि मात्र जनता समाजवादी पार्टी नेपालको नेतृत्वमा मधेस सरकार गठन गरेको भन्दै जनमत पार्टीका उपाध्यक्ष दीपक शाहले पूर्व सहमति अनुसार जसपा अब सरकारको नेतृत्वबाट हट्नुपर्ने बताए। जसपाले अझै पनि मधेस प्रदेश सरकारको नेतृत्व नछाडेका कारण आफूहरूले सरकारको समर्थन फिर्ता लिएको उनको भनाइ रहेको छ। जनमत पार्टीका उपाध्यक्ष शाहका अनुसार एमाले माओवादी सहितको गठबन्धनको समयमा मधेस सरकारको नेतृत्व जसपा र जनमतले आधा आधा कार्यकाल गर्ने सहमति भएको थियो। पछि सो गठबन्धन भत्किएर कंग्रेस माओवादी सहितको गठबन्धन बन्दा एक वर्ष जसपा, 2 वर्ष कंग्रेस र जनमतले नेतृत्व लिने मौखिक सहमति भएको उनको दावी छ। सोही आधारमा मधेसका मुख्यमन्त्री सरोज कुमार यादवले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने उनले बताएका छन्। संघीय सरकारमा पहिलेदेखि नै 2 वर्ष माओवादीले, त्यसपछिको 2 वर्ष कंग्रेस र अन्तिम 1 वर्ष नेकपा एकीकृत समाजवादीले नेतृत्व गर्ने सहमति भएको पनि शाहको दावी रहेको छ। मधेस प्रदेशमा मुख्यमन्त्री फेर्न जनमतले गठबन्धनमा दबाब दिने भएको छ। दर्शक महानुभावहरू, वायु प्रदूषणबाट नेपालमा वार्षिक 9000 भन्दा बढी मानिसको ज्यान जान्छ। यसबाट कसरी जोगिने त? काठमाडौँ उपत्यकामा पछिल्ला समय राति वायुको गुणस्तर खतरनाक स्तरभन्दा निकै माथि पुग्ने गरेको छ। यस्तो अवस्थामा घाँटी बस्ने, खसखस हुने, रुगाखोकी लाग्ने, श्वास प्रश्वासमा समस्या हुने गरेको पाइएको छ। लामो समय पानी नपरेका कारण उपत्यकाको वायु प्रदूषण बढेको हो। दर्शक महानुभावहरू, उपत्यकासँगै देशका अन्य सहरहरूमा समेत अहिले प्रदूषण बढ्दै गएको छ। वायु प्रदूषणका कारणले स्वास्थ्यमा समस्या देखिएर नेपालमा वार्षिक रूपमा झन्डै 10,000 जनाको मृत्यु हुने गरेको छ। विश्व स्वास्थ्य संगठन WHO का अनुसार नेपालमा वार्षिक रूपमा 9,943 जनाको मृत्यु वायु प्रदूषणका कारण उत्पन्न हुने रोगबाट हुने गरेको पाइएको छ। दर्शक महानुभावहरू, आखिर यसबाट अथवा वायु प्रदूषणबाट कसरी जोगिने त? वायु प्रदूषणका कारण दिन प्रतिदिन मानव स्वास्थ्य बिग्रदछ। अहिले वायु प्रदूषणको स्थिति हानिकारक तहमा रहेकाले यसबाट जोगिन विभिन्न उपाय अपनाउनु पर्ने विज्ञहरूले सुझाव दिएका छन्। यसका लागि सरकारको मात्र पहलभन्दा व्यक्तिगत रूपमा पनि सबैले लाग्नुपर्ने गेवालीले बताए। वायु प्रदूषण कम गर्न फोहोर तथा पात पतिङ्गर र प्लास्टिकजन्य वस्तु नफाल्न गेवालीले सुझाव दिएका छन्। विद्युतीय चुलो प्रयोग गर्ने, वातावरण मैत्री सवारी साधन प्रयोग तथा नियमित रूपमा सवारी साधन मर्मत गर्नुपर्ने उनले बताए। सकेसम्म स्वास्थ्य सुरक्षाको मापदण्ड प्रयोग गर्न डाक्टर बमले सुझाएका छन्। मास्क लगाउने, बिरामी बच्चा र वृद्धलाई प्रदूषणले बढी असर गर्ने भएकाले बिहान र बेलुकी पख सकेसम्म बाहिर ननिस्कन उनले सुझाव दिएका छन्। लामो समय खोकी लागिरहे, घाँटी खसखस भइरहे वा यस्तै अन्य समस्या देखिएमा स्वास्थ्य संस्थामा जाँच गराउन र नियमित रूपमा व्यक्तिगत सफाईमा ध्यान दिन समेत उनले सुझाव दिएका छन्। आगामी 3 दिनसम्म देशभर ठूलो वर्षाको सम्भावना नदेखिएको मौसमविद पूर्वानुमान महाशाखाले जनाएको छ। ठूलो वर्षाको सम्भावना नभए पनि कतै कतै छिटफुट वर्षा हुन सक्ने महाशाखाका मौसमविद रोजन लामिछानेले जानकारी दिए। काठमाडौँमा आज यस वर्षकै सबैभन्दा कम तापक्रम मापन गरिएको भन्दै उनले बिस्तारै देशभर चिसो हुने क्रम बढिरहेको बताए। आयुर्वेद चिकित्सक डाक्टर चन्द्रबली शाहमाथि कुटपिट भएको छ। बिहिबार साँझ आयुर हेल्थ केयर सातो बाटोमा कार्यरत डाक्टर शाहलाई 5 जनाको अज्ञात समूहले क्लिनिकभित्रै प्रवेश गरेर कुटपिट गरेको हो। घटनापछि सख्त घाइते भएका उनको बीएनसी अस्पतालमा उपचार भइरहेको नेपाल आयुर्वेद चिकित्सक संघले जनाएको छ भने संघको सदस्य समेत रहेका शाहमाथि आक्रमण गर्ने समूहलाई स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन अनुसार कारवाही गर्न संघले माग गरेको छ। ऐन अनुसार स्वास्थ्यकर्मीमाथि कुटपिट गर्नेलाई 6 महिनादेखि 2 वर्षसम्म कैद र 50,000देखि 1 लाख रुपियाँसम्म जरिवानाको व्यवस्था गरिएको छ। आउनुहोस् दर्शक महानुभावहरू, आजको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। फुड पोइजनिङबाट बच्न के के गर्ने त? खाद्य सुरक्षा अभियानकर्ता will marker विगत 30 वर्षदेखि इकोलाई, स्याल्मोनेला वा लिस्टरियाका कारण खानेकुराबाट लाग्ने अन्य रोगबाट बिरामी परेकाहरूमा पक्षमा वकालत गरिरहेका छन्। खानेकुराको बारेमा नेटफ्लिक्सको नयाँ वृत्तचित्र Poisoned the dirty truth about your फुडमा उनलाई प्रमुखताका साथ देखिएको छ। उनले आफ्नो पहिलो मुद्दाबारेमा पुस्तकका रूपमा यसको सुरुवात गरेका थिए। उनले बिरामी हुनबाट बच्न खान नहुने खानाबारेमा कुरा गरेका छन्। 17 वर्षकी स्टेफनी इङबर्ग आफ्ना आमा बुवासँग बिदा मनाउन डोमिनिक रिपब्लिकको एक रिसोर्टमा जाँदै थिइन्। उनलाई विमान चढ्न अघि नै पेटमा अप्ठ्यारो महसुस भइरहेको थियो। उनले त्यसलाई त्यति वास्ता गरिनन् र विमानबाट उत्रने बेलासम्ममा केही आराम पनि महसुस भइसकेको थियो। तर रातभरमा उनको अवस्था निकै खराब भएर उनी अस्पताल पुग्नु पर्यो। अर्को बिहान उनले आफ्ना आमा पनि चिन्न सकेनन्। उनको मृगौलाले काम गर्न छोड्यो। उनको मस्तिष्क सुन्नियो र मूर्छा पर्न थालिन्। उनका आमा बुवाले उनलाई तत्काल उद्धार गरेर संयुक्त राज्य पुर्याए। त्यहाँ उनलाई ई कोलाई ब्याक्टेरियाको गम्भीर संक्रमण भएको पुष्टि भयो। त्यसपछिको रात उनको अवस्था बिग्रदै गयो र मृत्युअघि गरिने संस्कारका लागि पादरीलाई बोलाइयो। खानेकुरामा सरसफाई नहुँदा कसरी विपत्ति निम्तिन सक्छ भन्ने विषयलाई प्रस्तुत गरिएको नेटफ्लिक्सको उक्त वृत्तचित्रमा स्टेफनीको कथालाई प्रमुखताका साथ चित्रण गरिएको छ। पादरीले प्रार्थना सुरु गरेपछि स्टेफनीका आँखा खुल्छन् र उनी बाँच्छिन्, तर उनी ई कोलाईको दीर्घकालीन असरबाट मुक्त हुन भने सक्दैनन्। मेरो मृगौलामा रहेका छिद्रहरू कसिलो बनाउनका लागि मैले हरेक दिन औषधि सेवन गर्नुपर्छ, वृत्तचित्रमा उनले भनेकी छन्। मेरा लागि मृगौला प्रत्यारोपण गर्ने एउटा सम्भावना छ। मैले बाँचुन्जेलसम्म डायलिसिस गर्नुपर्ने हुन सक्छ। त्यो कुरा पनि सुन्न पनि मन लाग्दैन। मैले खाएको सलादले अहिले मेरो स्वास्थ्यमा दीर्घकालीन असर गरिरहेको छ। विश्व स्वास्थ्य संगठनका अनुसार प्रदूषित खानेकुराका कारण हरेक वर्ष 60 करोड मानिसहरू बिरामी हुने गर्दछन्। सौभाग्यवश यस्तो रोगका कारण मृत्यु हुने 4,20,000 मानिसहरूको सूचीमा उनी परिनन्। आफू के खाँदैछु भन्ने बारेमा ख्याल गर्ने बानीले तपाईँको ज्यान जोगाउन सक्छ। आफू स्वस्थ रहनका लागि तपाईँले सकेसम्म खान नहुने कुरा बारेमा बिल मार्लरका सुझाव यस प्रकार छन्। अप्रशोधित दुध र प्याक गरिएका जुस नखानु। मुद्दा दायर गर्ने अनुभवले मार्लरलाई अप्रशोधित दुध वा जुसहरू बारेमा बोल्न बाध्य बनाएको छ। स्टेफनीलाई बिरामी बनाएको ई कोलाई ब्याक्टेरियाको जोखिम यसमा पनि उत्तिकै हुन्छ। अप्रशोधित दुधमा पाइने स्वास्थ्यलाई लाभ हुने गुणहरू यसबाट जोखिमको तुलनामा कम छन्। मानिसहरूको 19औं शताब्दीमा यसमा भेटिएको रोगबारेमा बिर्सिसकेका छन्, खाद्य सुरक्षा विज्ञ समेत रहेका अधिवक्ता मार्लर भन्छन्। टुसा उम्रिएको काँचो दलहन। मार्लर कहिले पनि टुसा उम्रिएका काँचा दलहन वा अन्य प्रकारका टुसाहरू खाँदैनन्। यिनीहरू विश्वमा खानेकुराकै कारण फैलिएका सबैभन्दा ठूला प्रकोपहरूसँग जोडिएका छन्। सन् 2021मा जर्मनीमा फैलिएको एउटा प्रकोपको मुख्य कारण अथवा अङ्करित मेथीका दाना भएको बताइएको थियो। उक्त प्रकोपका कारण 900 जनासम्म मानिसहरूको मृगौला खराब भएको थियो र 50 जना भन्दा धेरै मानिसहरूको मृत्यु समेत भएको थियो। खुला ठाउँमा हुर्किएका कारण यस्ता दानाहरू प्रशोधित हुन्छन्। जब हामीलाई यसलाई भित्र ल्याएर सफा पानीमा राख्छौँ अनि टुसा उमार्नका लागि भिजाउँछौँ, त्यो ब्याक्टेरिया हुर्कने सबैभन्दा सहज तरिका हो, मार्लर भन्छन्। खाद्य सुरक्षाको क्षेत्रमा काम गर्ने कसैले पनि काँचो टुसा पलाएको खानेकुरा खाने गरेको मलाई थाहा छैन। त्यसैगरी राम्रोसँग तयार नगरिएको मासु काटेर टुक्रा बनाउने क्रममा त्यसको बाहिरी भागमा रहेको ब्याक्टेरिया भित्रसम्म मिसिन्छ। त्यही कारण मासु राम्रोसँग पकाउन जरुरी हुन्छ। हामीलाई गम्भीर बिरामी बनाउन धेरै ब्याक्टेरियाहरूको आवश्यकता नै हुँदैन। करिब 50 ई कोलाई ब्याक्टेरियाहरू हाम्रो मृत्युका लागि पर्याप्त छन्। यी ब्याक्टेरियाहरू यति साना हुन्छन् कि सिएको टुप्पोमा यस्ता 1 लाख ब्याक्टेरियाहरू अटाउँछन्। यो हामीले देख्न सकिने, स्वाद पाउन सकिने अथवा गन्ध थाहा पाउने कुरा होइन। मासु राम्रोसँग पकाएर मात्रै खानु सबैभन्दा सुरक्षित उपाय रहेको बताउँदै मार्लर भन्छन्। रोगकारक ब्याक्टेरिया मार्नका लागि हामीले खाने मासु कम्तीमा 69 डिग्री सेल्सियस भित्र तापक्रम हुने गरी पकाउन उनको सुझाव छ। पकाउने क्रममै उच्च तापक्रम चाहिने तयारी मासु तुलनात्मक रूपमा सुरक्षित हुने उनी ठान्छन्। त्यसैगरी नपखालिएको र काँचो सब्जी र फलफुल। तपाईँले बर्गर खाँदा सबैभन्दा खतरा बर्गरबाट हुँदैन, त्यहाँ हालिएको प्याज, सलाद र गोलभेडाबाट चाहिँ खतरा हुन सक्छ। विषादी सम्बन्धी खाद्य सुरक्षा परामर्शदाता मन्सुर समदुपुर भन्छन्, सन् 2000 सम्ममा पाङ्ग्लोसँग जोडिएको एउटा मुख्य ई कोलाई प्रकोप फैलिएको थियो, जसमा अमेरिकामा 200 जना भन्दा बढी मानिसहरू बिरामी परेका थिए भने 5 जनाको मृत्यु भएको थियो। यसमा पीडित भएका अधिकांश मानिसहरूको तर्फबाट मार्लरले कानुनी प्रतिनिधित्व गरेका थिए। क्यालिफोर्नियाको एउटा पालुङ्गो खेती भएको ठाउँमा जनावरहरू पसेपछि विषटानका कारण पालुङ्गो र ई कोलाई ब्याक्टेरियायुक्त भएको पाइएको थियो। जब उक्त पालुङ्गो काटेर बजारमा पठाउनु अघि 3 पटक पखाल्ने ठाउँमा पठाइयो, त्यहाँबाट बाँकी पालुङ्गोमा पनि ब्याक्टेरिया सरेको थियो। त्यही पालुङ्गो देशभरि पुग्दा धेरैजना बिरामी परेका थिए। यदि धेरै मानिसहरूले त्यसलाई चलाएर त्यो प्रशोधित छ भने फैलावट अझै धेरै तीव्र हुन्छ भन्दै मार्लर भन्छन्। त्यसैगरी काँचो र नपकाएको अन्डामा हुने जोखिम स्याल्मोनेला संक्रमणका कारण हुन सक्छ। यो झाडापखाला, ज्वरो, उल्टी र पेट दुखाइ निम्त्याउने धेरै ठाउँमा पाइने ब्याक्टेरिया हो। यसमा धेरै साना बच्चाहरू र वृद्ध मानिसहरू गम्भीर बिरामी पर्न सक्छन् र मृत्यु पनि हुन सक्छ। अन्डाका कारण ठूलो विपत्ति निम्तिएका घटनाहरू पनि इतिहासमा धेरै पुराना भइसकेका छैनन्। सन् 1988मा स्याल्मोनेलाको त्रासले युकेको सरकारलाई 20 लाख कुकुरहरू मार्ने आदेश दिन बाध्य बनाएको थियो। यस्तै प्रकारको चेतावनीपछि सन् 2010मा अमेरिकी सरकारले 50 करोड अन्डाहरू बजारमा फिर्ता गरेको थियो। मार्लरका अनुसार अन्डाहरू यसअघि भन्दा हिजोआज सुरक्षित छन्। यद्यपि सावधानी अपनाउन उनको आग्रह छ र उनी काँचो वा राम्रोसँग नपकाएको अन्डा खाँदा उपभोक्ताहरूमा जोखिम कायमै रहेको बताउँछन्। करिब 10,000 मध्ये एउटा अन्डाको खोलभित्र स्याल्मोनेला हुन्छ। कुखुराको अन्डाशयमा स्याल्मोनेला विकास हुन्छ र त्यो अन्डाभित्र जान्छ र त्यसलाई पकाएर खानुभन्दा अर्को विकल्प तपाईसँग हुँदैन, उनी भन्छन्। त्यसैगरी काँचो ओइस्टर्स र नपकाएको सेलफिस। ओइस्टर र नपकाएको सेलफिस खाँदाको जोखिम भनेको तिनीहरूले पानी निलेर त्यहाँभित्र रहेको खानेकुरा फिल्टर गरेर खान्छन्। यदि पानीमा ब्याक्टेरिया वा भाइरल संक्रमण बढेको रहेछ भने त्यो सहजै खाद्य सञ्चालनमा मिसिन्छ। मार्लर विश्व तापमान वृद्धिले उक्त समस्यालाई थप बढाएको बताउँछन्। समुद्रको तापक्रम बढ्दै जाँदा ओएस्टरमा हुने संक्रमण, हेपाटाइटिस, नोरोभाइरस जस्ता प्रदूषणको क्रम बढ्छ भन्दै उनले भने। त्यसैगरी प्याक गरिएका स्यान्डविचहरू, स्यान्डविच खानुअघि त्यसको उत्पादन मिति राम्रोसँग हेर्नुपर्छ। सकेसम्म तपाईँले आफै बनाएको खानेकुरा वा तपाईँकै सामुन्ने बनाएका खानेकुरा खानु राम्रो हुने मार्लरको सुझाव रहेको छ। उनका अनुसार स्यान्डविच ताजा भएन भने त्यो ठूलो जोखिमको कारण बन्न सक्छ। त्यसले लिस्टरिया मोन्टोसाइटोजिन्स भन्ने एकदमै खराब कीटाणु हामीमा पुर्याउन सक्दछ। त्यसैगरी सुसी खाँदा जोखिम छैन। धेरै मानिसहरूले आशंका गर्ने भनेको जापानी प्रसिद्ध परिकार सुसी खानेकुरासँग मार्लर निकै कम मात्रा डराउँछन्। उनका अनुसार यो कहाँ किनिएको भन्ने कुरामा भने ध्यान दिनुपर्छ। म प्रायःजसो राम्रा रेस्टुरेन्टहरूमै जान्छु। माछाबाट कीटाणु मिसिने जोखिम त्यसमा धेरै हुँदैन, उनी भन्छन्। म स्टोरहरू वा तयारी खानेकुरा लगायत किराना सामान पनि बेच्ने पेट्रोल पम्पबाट सुसी किन्दिन। राम्रो सुसी रेस्टुरेन्टसँग निकै सुरक्षित हुन्छ, किनभने ब्याक्टेरियाको संक्रमणबाट माछाहरूबाट कम जोखिम हुन्छ, उनले भने। मार्लर जोखिमको मात्रा अनुसार आफू खानेकुराहरूमा सस्ता र असस्ता महसुस गर्ने गरेको बताउँछन्। दर्शक महानुभावहरू, यी सबै खानेकुराहरूमा ध्यान दिनुभयो भने तपाईँ पनि फुड पोइजनिङबाट बच्न सक्नुहुन्छ। फुड पोइजनिङबाट बच्नु भनेको आफ्नो मृत्युबाट बच्नु अथवा धेरै ठुलो समस्याबाट बच्नु हो। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमा आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा आज नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा मुख्य समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।